चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कृषि प्रधान देश नेपाल, सबै अरौँ कृषि, विदेश नौकरी अद्दु आब दिय बिर्सी। उत्तम भणन्थ्या खेती, मध्यम व्यापार, निर्घडी चाकरी भन्थ्या त्यो ऐल अपार। कर्मचारी भ्रष्टाचारी यै देशमा छन, गरिब सोझा जनताको खुन पसिना पन। नेताइ रे कर्मचारी मिलेर खान पस्या, भ्रष्टाचार अरन लाग्या कुबाटा जान पस्या। आत्मनिर्भर बनौ अरी कृषि काम, आब त पसिगया आउन पुर्खाकी फाम। कृषिमा हाल्याको बजेट त्यो कभै रुक्दैन, किसानका खेतसम्म त्यो कभै पुग्दैन। कैलै त मलै नमिल्या मनमा लागे दिक्क, बिउ बिसादी किन्नु पड्या पैसा लाग्दा झिक्क। उन्नत जात हाइब्रिड भणी पैसा बढ्ताइ लिन्या, रोग लाग्या हेरविचार अद्दाइ कोइलै नआइदिन्या। मध्यम व्यापार भन्थ्या खेलो अरी खानु, ऐल त लुटमार अरी लाइदिनान चानु। लकडाउन लागेका बेला 20को 30 लिन्या, सोझा साझा गरिब मान्स उबा कस्याँ हुन्या। ब्ल्याक धन्दा अरिबर कालो धन कमाउन्या, रातारात मालामाल चिल्ली कार गुडाउन्या। भारत लै पठाउना छ नेपाली नेपाल, नेपालले लै बुझ्जुइ पड्यो आफ्ना जनता हाल। बन्दाबन्दी थप हुन्ना छ, कोरोना बड्डा छ, ज्याला रे मजदुरी अद्या भोगले मद्दा छ। विदेश है पैसा दिन्थ्या घर अत्या बेसा, नौकरी अद्दैन पाउना आब दिनान कस्याँ। भौतैको परानी नियो कोरोना बैरीले, परान बाँच्या पेट पाल्लेथ्या फाणोइ रे मैरीले। विदेशका लै ल्या सरकार जो खाली बस्याका, कलकारखाना बन्द होइया लकडाउन फस्याका। घर आए कृषिमा लाग हातपा खुडा चला, बाँझो जग्गा खणी जोती तसैमा सुन फला। सागपात ला बेमौसमी कम्पोस्ट मलमा, उद्यम अर आफ्नै देश आफ्नै बलमा। गाई पाल बाखरा पाल गोरु भैंसा पाल, च्याउ खेती पालन माछा कुखुरा फाराम हाल। आफ्नै देशमा चला विदेशको सिप, देशको अन्धकार हटाई बाल नौलो दीप। नेपाली घरी जाउन् सबै स्वस्थ रैजाउ तन, कोरोनाको अन्त होइजाउ खुसी रौन सबजना, कोरोनाको अन्त होइजाउ खुसी रौन सबजना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको उत्तम खेती मध्यम व्यापार निर्घणी चाकरी शीर्षक राखबर एक रचना लेखिराइथ्यो, तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। अमरगढी नगरपालिका 7 सल्लाह गाउँ पोखरा डडेलधुरा बठे हुक्का चिलिमलाई सम्झिराख्दान वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीलाई खुबै निका शब्द आखर विचारकीलाई भौत भौत धन्यवाद छ। अब कैयौँ विदेशीका युवानले घर फर्किए पछाडि आफ्नो रोजगार गुमायो, रोजगार गुमाए पछाडि सबै एक मात्रै विकल्प छ कृषि क्षेत्रमी लाग्दु। कृषि क्षेत्रमी लागबर आफ्नो ठाउँलाई आत्मनिर्भर बनाउनु र आफ्नो लगै पेट पाल्नु, आफ्नो क्षेत्र समाज र देशको लगै पेट पाल्नु अब एक विकल्प होइसकन्छ, जो रोजगार गुमाइबर घर बसेका युवा पिँढीलाई। भौती निको रचना थ्यो।
आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया, साथ दिया देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाउला। रेडियो महाकालीका सँगसँगै हुक्का चिलिमलाई रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। मानबहादुर बिष्टजीको एक रचना छ, अब अति भइग्यो शीर्षक राखबर बेंगलोर भारत बठे लेखिराइछ। परशुराम नगरपालिका 10 लामीजाला जोगबुढा डडेलधुराका मित्र। सिमाना मिच्याको मिच्याइ अब भयो अति, वारपारको निसाफ चाहियो बरु होलो खति। हरेक वर्ष जंगे पिल्लर सरेका सरै छन्, सिमानामी साधारण जनता मरेका मरै छन्। शक्ति पावर धेगाइबर देशै निल्ल खोज्जे, नेपाल गरिब भणिबर चुक पेल्ल्या झो सोच्चे। तेरा जग्गा सालै साल बड्डो बड्डोइ रने, गरिब देशो क्षेत्रफल त घट्टो घट्टोइ रने। हमरा जनता सिमानामी ज्यादती सैरने, कूटनीतिकका फस्का झाडी अतिक्रमण भइरने। के खोज्या हो भारतले तागत कि घमण्ड, प्रतिकारमी उत्रिए गइग्या होइजालो उदण्ड। हेप्दा लै त सीमा हुन्छ थोक्काइ बुझिहाल, नेपाललाई दुश्मनी नअर नम्माइ सोचिहाल। मुखले मित्तुर भन्या मनमी जहर, तसा मित्तुर हम चाहिएन नै बन्या रहर। कालापानी लिपुलेक लिम्पियाधुरा पनि, 10 गजा मिचैको थियो और सुस्ता पनि। हे मेरा देशका नेताउ छाँटो भन्ना छाँटो, अर फिर्ता मिच्या भूमि न त खाउला रिठो। अस्तित्व देशको लुट्यो के टुलटुल हेद्दा, भन्या मुख आछेन कि तम्रा के कच्छामी छेद्दा। सार्वभौम स्वतन्त्र सबको अधिकार बराबर, देश बचाउन अब तमी लाग्जाउ सरासर। पक्ष रे विपक्ष कोइ नै देश बचाउना लागि, जन अर्या राष्ट्रघात पैसा पचाउन लागि। हाल्देऊ तार जाली काँडा सिमानामी पक्का, ऋण पडौ या दुःख पडौ जति हुन्छ धक्का। एकै फेर सबकस सिझाउ अति अरिहाल्यो, सालसालै स्वाभिमान चोट बन्द अरिहाल्यो। बरु भिसा लाया लगै तयारै छु हमी, तर देशो हिफाजतमी हुन्दिनाइन कमी। बरु एक छाक भोग्यै रौला स्वाभिमान बचाउन, बरु ज्यान दिनाइ तयार देश शान्ति सजाउन। यो लास्टै हो हेर मुख्याउ अगाडि बढिदेऊ, 3 करोड जनता छु पछि तम लगै लडिदेऊ। असमान सन्धि खारेज अर्देऊ देशलाई घाटा हुने, सिकाइदेऊ स्वाभिमान के हो जो छन् लाटा हुने। पञ्चेश्वर कोशीका ड्याम देश डुब्द्या योजना, बनाइदेऊ भत्काउन्या खाका यसा परियोजना। वीर गोर्खाली गाथा हमरो जन देऊ मेट्टिन, सुरक्षा लै शान्ति बोकी झाउ लक्ष्य भेट्टिन। दुनियाँ लकडाउन पड्यो कोरोना बाल्लाले, के हुन्छ था पत्तो छैन यो भाग्य चाल्लाले। उचो हिमाल निचो लाग्न्या बैरीका खाल्लाले, समस्या समाधान भइन पछिपछि टाल्लाले। काम सफल होला कि नभ बात मात्रै झाल्लाले, भयाको हो कंगाल भूमि भारतले पाल्लाले। चारो खाई वाइँतिरको मेरा देशा कौवा, माटो खोज्ता तागतले साइनो लाउना भौवा। आफ्नो खेत बाँझो राखी भाँडा धुन आउना छु, ऐल यसो अर्यो भने दोष खुबै लाउना छु। हेप्ने दाइको विचार हरी विकल्प खोज्जो हो, गाली दिन्या गाली खान्याले नमाई त सोच्चु हो। कति छन् नेपाली यै ठाउँ काम अरी पेट भर्न्या, कसरी व्यवस्थापन हुन्छ कसरी तार तर्न्या। छातीमी राख्या छौँ ढुङ्गो मुटु दुख्या पन, हमरा आउँस काइँ लाग्दैन शरीर सुक्या पन। कैखी भनौँ देशभक्त हौ विदेशमा बसी, राष्ट्रवाद कसरी धेकाउँ भारतमी पसी। हुँ भन्या ठुल्दादा माद्या नै भन्या मर्या झो, भारत बस्न्या हम नेपाली संकटमा पड्या झो। काम अरी खाएर पनि धाक लाउना छन् कसी, आफ्ना देश रोजगारी नै मन लरी जसी। याँका पैसा याँइ आउना छन् जति कमायालै, देशो माया मनभित्र छ जो जाइँ रमायालै, देशो माया मनभित्र छ जो जाइँ रमाया लै। मानबहादुर बिष्टजीको रचना थ्यो अब अति भइग्यो शीर्षकमी, बेङ्गलोर भारत बठे लेखिराइथ्यो, परशुराम नगरपालिका 10 लामीजाला जोगबुढा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद मानबहादुर बिष्टजीलाई यो साहित्यिक रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या लगनकीलाई, व्रतबन्धकीलाई रे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 9848864705 नम्बरको मोबाइलमी फोन अर्या। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। भोल गणतन्त्र दिवस, तसैका उपलक्ष्यमी एक रचना छ, कसरी दिउँ शुभकामना गणतन्त्र दिवसको शीर्षकमी प्रेमराज पन्तजीले लेखिराइछ। अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गाली टोल डडेलधुरा बठे। कसरी दिउँ शुभकामना यै गणतन्त्रको, कस्याँ मुख खुसी मनाउँ यै झुटा मन्त्रको। यै गणतन्त्र ल्याउनाखिलाइ के गर्यो गर्‍यैन, रगतका खोला बग्या पोइ लगै डर्‍यैन। हजारौंको ज्यान गयो आन्दोलनका बेला, धन्य हो नेपालकी इजु कैका पडी भेला। संसारैको नाउँ चलेको प्रकृतिको धनी, आजीसम्म कस्याँ रह्यो गरिब रेखा मुनि। टल्किरन्या सगरमाथा संसारैमा हाय हाय, कमी त केइ नाइ ति हौनौ यै मातृभूमिमाइ। जलको धनी वनको धनी संस्कृतिको धनी, विश्वभरि नाउँ कमायो स्वतन्त्र हुँ भनी। ऐलसम्म नझुक्याको गोर्खालीको शिर, जाँ गयालै गोर्खाली थाइ भन्ना हन वीर। बताइदे पशुपति माता कि इसो हुन पस्यो, नेपाली इजुको मन आज के रुन पस्यो। शहीदका रगतमी खेल्या छ दाउकुडी, कसैका छन् दुखी दिन कसैकी मन पडी। राजा हटाई मन पडी भई सत्तामा झानाकी, फोकटैमा यै देशकी ढुकुटी खानाकी। एक बस्सो आसन हाली अर्को भन्छ पख, नै त पायो यै राष्ट्रले कोइ निको सेवक। पालो पालो लगाउना छन् कुर्चीमा बस्साकी, देशलाई बर्बाद पाडी मुखले हाँस्साकी। एकले निको काम गरेले अर्को भ्यो विरोधी, आफूले मजा लुटेको छ जनतालाई नसोधी। जनताका दुःख रे पीडा को होलो बुझ्दिन्या, कोइ चेलो जन्मद्या हो कि देशकी सुच्दिन्या। कोइ चेलो आलो कि आब बुद्धका भेष लै, आत्मनिर्भर हुन्या हो कि कभै यो देश लै। पडोसी देश भारतका कुना काप्चा रेल छ, वाइँको साग वाइँको पात भारतैको तेल छ। इसी छ देशकी हालत भन्नु कि छ और, कि इसो अचम्म भयो बुद्ध जन्मी ठौर। राजतन्त्रको नाउँ रयैन गणतन्त्र आइबर, केही फाइदा भएन तसो यै नारा लाइबर। नाराइमा सीमित रह्यो यो गणतन्त्र लै, जाँ गया हुन् आन्दोलनमा बोल्याका मन्त्र लै। नाउँ मात्रैको गणतन्त्र भ्यो कठै लाडिँदैन, जनताको मनमा सोच्या आजीसम्म भएन। एक उसाइ दोस्रो उसोइ कैका हेरौँ मुख, को हेद्या छ यै देशमा जनताका दुःख। सिंहदरबार आयो भन्ना आब गाउँ गाउँमा, भ्रष्टाचार बिथिति भई गणतन्त्रका नाउँमा, भ्रष्टाचार बिथिति भई गणतन्त्रका नाउँमा। प्रेमराज पन्तजीको रचना, अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गाली टोल डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई।
पदम गाउँलेजीको रचना छ, अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठै लेखिराइछ, घमण्डको फल नाश मात्रै शीर्षक राखबर। जय रे विजय भन्या विष्णुका द्वारपाल, हाम हौँ दुवै जना भक्त घमण्डको चाल। हामै छौँ भगवानका नजिक नजिकै भइरन्या, और त भयाका भक्त इथुथ गइरन्या। एक दिन विष्णुकी भेट्न शौनकादि ऋषि, दर्शन गरौँ भगवानको अब माया मिसी। भित्र भेटघाट गर्नु द्वारपालले दियैन, सम्झाया बुझाया लगै त्यो बुद्धि लियैन। उइपछा सराप दियो ऋषि रिसाइबर, तिनै जन्म शत्रु भया भुँडी खिसाइबर। हामै छौँ भगवानका नजिक नजिकै भइरन्या, और त भयाका भक्त इथुथ गइरन्या। एक दिन विष्णुकी भेट्न शौनकादि ऋषि, दर्शन गरौँ भगवानको अब माया मिसी। भित्र भेटघाट गर्न द्वारपालले दियैन, सम्झाया बुझाया लगै त्यो बुद्धि लियैन। उइपछा सराप दियो ऋषि रिसाइबर, तिनै जन्म शत्रु भया भणी खिसाइबर। हिरण्याक्ष हिरण्यकश्यप भएर जन्मिया, दानवका राजा भई शासनमा अन्मिया। चार वेदको हरण अरी सागर लुकायो, मैलाई छ तागत भणी पृथ्वी डुबायो। हिरण्याक्ष दानवले यिन कुरा गर्याको, वराह अवतार लिई विष्णुले मार्याको। हिरण्यकश्यपु लाग्यो दाइ मार्याको खोज, तपर्यो वरदान पायो ब्रह्माजीका सोच। आफैलाई भगवान माणी शासन अद्दु लाग्यो, विष्णुका भगत जति खोजी माद्दु लाग्यो। उसैको चेलो भई जन्म्या प्रहलाद भक्तिमा, माद्दाकी प्रयास अर्यो सक्यैन शक्तिमा। छाड्डी बार नरसिंह भई अवतार धर्याको, न भितर न त बाहिर देलेखी मार्याको। अर्को जन्म लिइहाल्यो होइबर कंस, छ मार्यो सातको पत्ता वासुदेवका वंश। इजा बुवा जेल हाल्यो आफ राजा हुन लाग्यो, कैलै नमरन्या भणी कंसको मन लाग्यो। विष्णुले अवतार लियो कृष्णजी नाउँको, बालकालमा लीला अर्यो गोकुलका गाउँको। नन्दलाल यशोदा मैया इजा बुवा भन्थ्या, देवकी रे वासुदेव जेलखानामा रुन्थ्या। कतिब राक्षस लायो कृष्णलाई मार्नाकी, कृष्णजीले उल्टा मार्यो संसार तार्नाकी। बलराम रोहिण्या गर्भ देवकीको सार्यो, दुवै भाइले दानवलाई छानी छानी मार्यो। कंस मार्यो मथुरा गई कृष्ण बलरामले, कंस मर्यो पाप अरी आफ्नाइ कामले। शिशुपाल भएर जन्म्यो मै ठुलो भुणन्थ्यो, कृष्णले भण्याका कुरा उ क्याकी सुणन्थ्यो। 100 गल्ती माफ दिन्या कृष्ण बोल्या बाचा, मै ठुलो भनेर हेर्न्या शिशुपाल राछा। युधिष्ठिरका यज्ञमा शिशुपाल मार्यो, भगवान बठे मरु भई संसारमी तर्यो। तेसरो जन्म लियो रावण कुम्भकर्ण, विद्वान रावण भन्थ्या ब्राह्मणको वर्ण। रामले अवतार लियो रावण मार्नाकी, दान अर त्याग लगै संसार तर्नाकी। 14 वर्ष वनवास गया बुवाका आज्ञाले, रावणले हरण अर्यो सीताका भाग्यले। फर्काइदे सीताजी भण्यो रावणले माण्यैन, मान्छे रूपी भगवान भन्या रावणले जाण्यैन। रावणको घमण्ड ठुलो, रामको मन ठुलो, अयोध्या मर्यादा ठुलो, लंकाको धन ठुलो। रावण मर्यो, कुम्भकर्ण मर्यो, लंकामा नाश भयो, धर्मको शासन गर्नु विभीषण बास भयो। इसरी ती तीनै जन्म हरिको रिस राखी, जीवन गयो घमण्डले ऋषिको श्राप लागि। इसरी घमण्ड बढ्या घमण्ड नाश हुन्छ, भगवानको अवतार हुन्छ, धर्मको बास हुन्छ। ऐल लै संसारमा हेर घमण्ड बड्डा छ, तो भन्ना म कम्ती क्या छु भनेर लड्डा छ।
लागियो अघोर कली, कलीको अवतार, पापमा डुब्याको डुब्यै दुनियाँ रफ्तार। छाड्दिय घमण्ड अद्दु दान धर्ममा लाग, जन लागो लोभका पछा मुक्ति बाटो माग। घमण्डै हो नाश अर्न्या, लोभै हो पस्ताउन्या, दुनियाँ कसैको होइन एक दिन अस्ताउन्या। कसै युग कसैको लै घमण्ड टेक्दैन, औरका मन दुखाइ खान केही भलो देख्दैन। कसै जन्म भलो छैन घमण्ड अद्याको, काइँ मुक्तिको बाटो छैन रिसमाणी मद्याको, काइँ मुक्तिको बाटो छैन रिसमाणी मद्याको। घमण्डको फल नाश मात्रै शीर्षक राखबर पदम गाउँलेजीको रचना थ्यो। अमरगढी 7 पोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पदम गाउँलेजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली, हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली, भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली।
ब्या लगनकीलाई, व्रतबन्धकीलाई रे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 9848864705 नम्बरको मोबाइलमी फोन अर्या। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना छ। देवल दिव्यपुर निनाली डडेलधुराको जरमथलो, बेदकोट 9 सुन्दरपुर कञ्चनपुर माल बसाहन। केही लाग्यो कोरोना बैरी, केही लाग्यो भारत, कोइ मरौ कि कोइ बाँचौ कि सीमाको स्वार्थ। अर्काइको छ भरभरोसा, दोस्राइका आशाइले, दुखैमाथि दुःख आउँछ राहुका दशाइले। सुन खाने पितल खाने, लुवाको छ खाने, सदुपयोग क्याकी अद्दु मागी खान्या बानी। वनको धनी जलको धनी, मनको छ कंगाल, सदुपयोग नहुनाले छनाइको अकाल। नदी नाला कति छन् सगरमाथा अल्को, तबै हुन सबै चेप्द्या मागी खान्या हल्को। 5को 15 लाग्यो देशको दरभाउ, सीमा मासी पेल्ल लाग्यो भारत गुज्या साउ। नै रोजगारी नै कारखाना सबै थोककी कमी, धनको घमण्ड भयो मिच लाग्यो भूमि। हरियो वन नेपालको धन पुरानो उखान, कि आफै मेहनती होइजा कि सिकाया मान। शक्तिशाली हुनाले त आफ्नै भाउ खोज्यो, लकडाउनको मौका पाडी सीमाको दाउ खोज्यो। नानो भणी हेला अद्या इसाई यिन मित्तुर, मुखले मित्तुर छन कामले सत्तुर। न्यु खोज्यो अमेरिकासित कि खोज्यो चीनसित, वर्षै वर्ष न्यु खोजन्छै गरिब दिनसित। नानो भणी सोच्चु होइन घुँडा टेकिनैन, संकट पड्याका बेला ठुलो धेकिनैन। गोर्खाली वीरका नाति कति हेपिन्या हो, कान तेल हाली सिया इसै चेपिन्या हो। नान गोरु कि ठुलो गोरु, कुल गोरु कि बाघ, कै नेपाली पड्यैन हो हृदयमी आग। विस्तारवाद नीति रैछ चेप्यो जन्ज्या तन्ज्या, आब घुँडा टेक्दु होइन मुठी सास छन्ज्या। जिउ मोटाले केही हुनैन, प्रमाण मोटो चाहिन्छ, अन्तर्राष्ट्र अदालत न्याय माग्या पाइन्छ। एक धर्म एकै रीति एकै चालचलन, महतारी धक्का लाग्या कैलाई नहौ जलन। वीर शहीद परमधामी तबै जाणी पायो, लकडाउन मौका पाडी सीमा मिची खाइयो। अन्तर्राष्ट्र अदालत भेदभाव अद्दैन, अदालतका शरण गया न्याय नपाई मद्दैन। 21औँ शताब्दी मैलै कति हुन्छौ लाटा, खोज्यो भण्या मिली जान्ना न्याय पाउन्या बाटा। दुई राष्ट्र प्रमुख बसी समाधान निकाल, कान तेल जन हाली बस ठोस कदम चाल, कान तेल जन हाली बस ठोस कदम चाल। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थ्यो। बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठे लेखिराइछ। देवल दिव्यपुर निनाली पहाड डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद खड्गबहादुर पालजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीको रचना छ। गड्डा चौकी कञ्चनपुर बठे लेखिराइछ। भोपुर बझाङको पुर्ख्यौली घर। जन सोच्या मौर्य माखा देश बचाउना भनी, ठौर ठौर विस्तारवादले बौडर सक्यो खनी। देश छ पड्या चपेटामा मार कोरोनाका, नेता कुर्सी ताना तान डुबाई ओरनाका। बौडर वारी सराइसक्या देशले क्याम्प बेस, नेता सत्ता भत्ता चाहियो डुब्या लगै देश। नेपाललाई खायो खायो हेर्या को छ चीन, महाभारत नरेन्द्रले सुन्या होइनन् किन। लाग्याका छन् तिब्बत पुग्न लिपु सडक बनाई, सीमा मिच्याका हेद्दा नेता छनाइ छनाइ। उइलाई दिने सुराक छन् न्याचर गुप्तचर, देश त बैत लाग्याको छ मिच्च हर पल। हेर चाल शकुनीका चल्या कपट पासा, यी नेता साहस छैन देश बचाउने आशा। भार्या भुर्या हातबाट अब छुटाउ सत्ता, सत्ताधारी अनियत्ता विचारवान कत्ता। हात हात राँको बाल्न्या आउना भोल दिन, बिमारी एक मनस्थिति अर्को बढ्यो ऋण। बौडरमा अर्छ देशी जग्गा मिचा मिच, आर्यघाट हेर्याको छ घिच नेता घिच। लकडाउनको फाइदा उठाई सडक खनायो छ, रातौं रात हेर बाटो कन्ने बनायो छ। गाई मारा छन् भाइ मारा छन् गरिबका पेट, यो अलिच्छिन सरकार हो कि देशको मार्ने रेट, यो अलिच्छिन सरकार हो कि देशको मार्ने रेट। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डा चौकी कञ्चनपुर बठे लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो साहित्यिक रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। वीरेन्द्र भट्टराईजीको एक रचना छ, भारत गुडगाउँ बठे लेखिराइछ, परशुराम धाम परिगाउँ डडेलधुराका मित्र। झिलमिल्या सहर है त पहाडै छ न्यारो शीर्षक राखिबर। अमृत पिया जसो आहा ठन्न नोला पानी, पहाडै छ स्वर्गसरी प्रकृतिकी खानी। गाउँको माया अजम्बरी ल्याइ आउनो तानी, धिनाली खाइबर जिउज्यान गमक्क परानी। पारो बौज्यू कि खानाकी सुदोइ माल जानी, भुलेर खाइखेल्या माटो घरकी भरानी। मालका घामले जीवन जलेर खरानी, काँ गइरैथी मैना चडी आजभोल हरानी। सबैसित चिनाजानी बोलिरन्या बानी, भण्दे पन रानी चडा काँ रामडो मानी। सफा सुन्दर वातावरण हरियाली वन, तै भन्नलै स्वच्छ भायौ पहाडीको मन। सँगै अद्या काम धन्दा अडम पडम पन, मुस्स हाँस्दा हिउँका दन्त घाम लागेर झन। मेलमिलाप ओल्ला पल्ला दाजु रे भाइसित, साग डोबी घोगा रोटा दडक्क छाइसित। धौली बाच्छी मतरकनी किलाइनी गाईसित, सुख दुःख सँगै काट्टु साथकी साइसित। बसेर चिलिमको सर्को ठुल्ठुला दाइसित, उइ खानु गुडकी कट्की कडक्क चाइसित। दियामा तेल हाली बाल्लु कपासको धागो, तल्ला घरै मल्ला घरै ल्याउनु आगो। सँगै जानु पानी पन्यारा सँगै दाउरा घाँस, एकअर्कामी रहिरन्या भरौसा रे आश। पहाडै छ बाहाड भन्नु गाउँघरको बास, माल मध्ये सहर बस्ती केइ लाग्दैन खास। पहाड सिरसिर्या बतास सजी फेद्दाइ सास, मालैनी गरमकी मरु परानीको नास। मालका घर एकै वाइना सबै टाँसा टाँस, मच्छरकी भनाउ भनाउ जिउनाइ मान्स लास। गाडी डाँडी घ्वाइक्क घ्वाइक्क छ बण्ना विकास, पुराइ सहर दुर्गन्धित फोहर ढल निकास। पहाड त सँगै खाना रुखो सुको गाँस, दुःख पड्या इष्टमितुर आउना पास पास। पहाड ब्यावर्त भया सगुन फाग गाउना, न्याम देश थर्काइबर साउन्ड बक्स लाउना। पहाड सेवा रे सत्कार आया बर पाउना, न्याम देश खिल्ली गाडी हिस्स डाँडा बाउना। गाउँमी भन्या सुख दुःख मनका कुणा खोल्ला, सहरैना एकअर्कामी मुख लै नाइ बोल्ला। धेक्नाकी रामडा मात्रै ठुल्ठुला सहर, दुःख पड्या कोइ नबुझ्न्या बिलौना लहर। सबैसँग ढोकाभिटी हरघडी पहर, मालै नि त अले बले खाउँ लाग्न्या जहर। सही हुन् कि गलत हुन् यिन गीतका टुक्का, माल राउडो कि पहाड राउडो छुट्याइदियै हुक्का। जाँ गयालै जाँ रयालै जन्म्या देश प्यारो, झिलमिल्या सहर है त पहाडै छ न्यारो, झिलमिल्या सहर है त पहाडै छ न्यारो। वीरेन्द्र भट्टराईजीको रचना थ्यो, झिलमिल्या सहर है त पहाडै छ न्यारो शीर्षकमी भारत गुडगाउँ बठे लेखिराइथ्यो। परशुराम धाम परिगाउँ डडेलधुराका मित्र, बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई आजको कार्यक्रमकीलाई रचना पठाइदिया हुनाले रे सबै देउडा साहित्यकार मित्रलाई हुक्का चिलिमको आजको श्रृङ्खलाकीलाई भणी आफ्नो साहित्यिक कोसेली पठाइदिया हुनाले धन्यवाद छ। तमलाई लगै धन्यवाद छ, सँगै बसबर सुणिदिया, साथ दिया। कोरोनाले सारा संसार डराइरहेछ, तर्साइरहेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्या, डर्या जन, तर सुरक्षित होइरह्या, सतर्क होइरह्या। भोल 8:05 मी भेटला। नमस्कार।